Hello, welcome to my channel. आज म तपाईहरूलाई बजेट 2082-83 र लगायत VAT, income tax, excise, capital gain tax जस्ता कुराहरूको विषयमा आज हामी यसमा छलफल गर्नेछौँ र यसको बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ र इक्जाम्पलसहित बुझ्नेछौँ। मैले यहाँ टेबल अफ कन्टेन्ट बनाएको छु। यसमा चाहिँ हामीले सुरुमा इन्ट्रोडक्सन गर्छौँ, इन्कम ट्याक्सको कुरा गर्छौँ, VAT, excise, capital gain tax र एक्जिम कोडको बारेमा चाहिँ आज तपाईँहरूसँग कुराकानी गर्नेछौँ। अब सुरुमा इन्कम ट्याक्स, आयकर, अब यो भनेको के हो भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। व्यक्तिगत वा संस्थाको आम्दानीमा लाग्ने कर हो। स्यालेरी, बिजनेस, लिज आदि स्रोतबाट भएको आम्दानीमा लाग्छ। अब लिज भनेको तपाईँहरूको अब सम्पत्ति भाडामा लगाउनु भएछ भने पनि त्यो इन्कम ट्याक्स तिर्नुपर्ने हुन्छ, तर तपाईँहरूले अहिलेसम्म चाहिँ त्यो इम्प्लिमेन्ट गरेको अवस्था चाहिँ खासै देखिँदैन। अनि आयकर ऐन 2058 अनुसार नियमन गरिन्छ। करको दर, छुटको सीमा र तिर्ने तरिका यस ऐनले निर्धारण गर्दछ। अब तपाईँलाई यदि कर तिर्ने कसरी हो भन्ने कुरा जानकारी छैन भने आयकर 2058 मा गएर तपाईँले पढेर पनि आफै जानकारी लिन सक्नुहुन्छ र अर्को कुरो हाम्रो भिडियोको माध्यमबाट पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ, कसरी तिर्ने, कति तिर्ने र कस्तो अवस्थामा र कहिले कर तिर्ने भन्ने विषयमा हाम्रो यसभन्दा अगाडिको भिडियोमा राम्रोसँग नै बुझाएको छु। सरल प्रगतिशील कर प्रणाली हो। बढी कमाउनेले बढी कर तिर्नुपर्छ। प्रोग्रेसिभ ट्याक्स रेट लागू हुन्छ। यो भन्नुको मतलब चाहिँ अब यो इन्कम ट्याक्स रेट चाहिँ अब जुन अब बिजनेसको हकमा चाहिँ फिक्स छ, तर हाम्रो जुन स्यालेरीको हकमा चाहिँ हामीले के छ, बढी कमाउनेले बढी तिर्ने भन्नुको मतलब पर्सेन्टेज पनि बढी तिर्नुपर्ने हुन्छ। जस्तै अब 5 लाखसम्म कमाउनेले 1% तिर्छ, अब 7 लाखसम्म 2 लाखको फेरि 10% तिर्छ, फेरि त्योभन्दा माथिको 3 लाखको फेरि 20% तिर्छ। त्यसरी चाहिँ अब पर्सेन्टेज पनि बढिरहेको छ। त्यो हुनाले चाहिँ बढी कमाउनेले बढी तिर्ने भन्ने चाहिँ यो कुरा जनाएको छ इन्कम ट्याक्सले, एक्ट 2058ले। वर्षमा एकपटक विवरण बुझाउनु पर्छ। करदाताले आर्थिक वर्षको अन्त्यमा आफ्नो आम्दानीको विवरण ट्याक्स रिटर्न बुझाउनु पर्छ। यो चाहिँ के छ, आर्थिक वर्षको अन्त्यमा चाहिँ कर विवरण बुझाउनु पर्छ। इन्कम ट्याक्स आयकर, आयकर भनेको चाहिँ अब 3-4 भागमा चाहिँ विभाजन गरिएको हुन्छ। सामान्य कम्पनीको हकमा चाहिँ 25% आयकर लाग्छ र बिमा, बोइङ वित्तीय संस्थाको हकमा चाहिँ 30% र यहाँनिर गएर अर्को मदिरा, सिगरेट उद्योग यस्ता उद्योगहरूमा चाहिँ 30% कर लाग्छ। सामान्य कम्पनी भन्नाले चाहिँ हामीले जुन इन्डिभिजुअली रूपमा चलाइरहेका हुन्छौँ प्राइभेट लिमिटेड कम्पनीहरू, इन्डिभिजुअली होस् अथवा पार्टनरसिप होस्, प्राइभेट लिमिटेड कम्पनी हामीले रेगुलर बेसिसमा जस्तै अब ट्रेडिङ बिजनेस हुनसक्छ, अब यातायात बिजनेस हुनसक्छ, ट्राभल एजेन्सीहरू हुनसक्छ, त्यस्ता सामान्य व्यवसाय क्याटेगोरी भनेर छुट्याएको छ। त्यस्ता व्यवसायहरूमा चाहिँ 25% आयकर तिर्नुपर्ने हुन्छ। स्मल बिजनेस भन्नाले चाहिँ अब हामीले 3 लाखसम्म कमाउने वर्षभरिमा भन्ने कुरो बुझ्छौँ। यहाँनिर चाहिँ यसलाई चाहिँ हामीले प्रोप्राइटरसिप बिजनेस पनि भन्छौँ। अब यसको हकमा चाहिँ हामीले अब 30 लाखसम्म वर्षभरिमा 30 लाखसम्म कारोबार गरेका छौँ र 3 लाखसम्म मात्रै प्रफिट गरेका छौँ भने चाहिँ के छ, महानगरपालिका हो भने 7,500, नगरपालिका हो भने 4,000 र गाउँपालिका हो भने 2,500 रुपियाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, कर बुझाउनु पर्ने हुन्छ। यो चाहिँ स्मल बिजनेसको हकमा भयो है। यहाँनिर गएर मैले एउटा नोट पनि राखेको छु। यो आयकर कहिले तिर्ने भन्ने कुरामा चाहिँ असोज मसन्ताको इन्डसम्ममा चाहिँ हामीले आयकर तिरिसक्नुपर्ने हुन्छ। यदि त्यसभन्दा पनि तपाईँले समयमा बुझाउन सक्नु भएन भने चाहिँ 3 महिनासम्मको एक्सटेन्सन गर्न सक्नुहुन्छ। तर यो एक्सटेन्सनको चाहिँ तपाईँले प्राइभेट लिमिटेड र यो पनि प्रायः के अरे प्रोप्राइटरसिप छ भने पनि 1 करोडभन्दा माथि तपाईँले अडिट रिपोर्ट बनाउने केसमा चाहिँ तपाईँले त्यस्तो हकमा चाहिँ 3 महिना एक्सटेन्सन लिन सक्नुहुन्छ। अदरवाइज तपाईँहरूले समयमै असोज मसन्ताभित्र नै तिर्नुपर्ने हुन्छ, नभए भने चाहिँ फाइन चाहिँ लाग्छ। अब यहाँनिर गएर इन्कम ट्याक्सभित्र नै पर्छ यो स्यालेरीमा तिर्ने ट्याक्सले चाहिँ 5 लाखसम्म यदि सिङ्गल हुनुहुन्छ भने 1%, 7 लाखसम्म 10%, 7 लाखसम्म भन्नुको मतलब 7 लाख माइनस 5 लाख गर्दाखेरि 2 लाखको चाहिँ 10% तिर्नुपर्ने हुन्छ र त्योभन्दा प्लस 3 लाखको चाहिँ 20%, 7 लाखदेखि 10 लाखसम्म र त्योभन्दा माथि 10 लाखभन्दा माथि चाहिँ 30% भनेर छुट्याएको छ। अब यदि कपाल हुनुहुन्छ भने चाहिँ यसमा चाहिँ फेरि तपाईँले 1 लाखसम्म बढी पाउनुहुने भयो। 6 लाखसम्म चाहिँ तपाईँले सामाजिक सुरक्षा कर भनेर चाहिँ 1% तिरे हुन्छ 6 लाखसम्म चाहिँ, त्योभन्दा माथि चाहिँ फेरि प्लस 2 लाख, त्यसपछि फेरि प्लस 2 लाख गर्नुपर्छ। त्यो भनेको 10% र 20%को लागि। अब यो पनि कहिले तिर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले नोट गरेका छौँ। एभ्री नेक्स्ट मन्थ भनेको जसरी हामीले भ्याट विवरण इन्ट्री गर्छौँ, अर्को महिनाको जस्तै साउनमा तपाईँको स्यालेरी आयो, भने तपाईँले साउनको मतलब असारमा तपाईँले कमाएको स्यालेरी साउन 1 गते आयो अथवा असारको अन्तिममा आयो भने चाहिँ तपाईँले के छ साउनको 25 गतेभित्र चाहिँ तपाईँले यो पनि के छ सरकारलाई तिर्नुपर्ने हुन्छ। 1% होस् अथवा 10% होस् तपाईँको क्याटेगोरी अनुसार तिर्नुपर्ने हुन्छ। यसको बारेमा पनि तपाईँले विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने यसभन्दा अगाडि मैले एउटा भिडियो स्यालेरीसँग रिलेटेड सम्पूर्ण कुराहरू चाहिँ कर कसरी तिर्ने, कति तिर्ने र कस्तो अवस्थामा कहिलेसम्म तिर्ने भन्ने विषयमा पनि भिडियो बनाएको छु। अब अर्को छ डिभिडेन्ड ट्याक्स। डिभिडेन्ड ट्याक्स भनेको 5% चाहिँ फिक्स हुन्छ यो डिभिडेन्ड ट्याक्स। अब यो भनेको चाहिँ जस्तै अब तपाईँको प्राइभेट लिमिटेड कम्पनी छ र तपाईँले वर्षभरिमा कमाउनु भएको छ र सेयर होल्डरलाई तपाईँले बाँड्दै हुनुहुन्छ भने पनि के छ तपाईँले 5% ट्याक्स तिर्नुपर्ने हुन्छ र तपाईँले बल्ल सेयर होल्डरले पैसा लिन सक्नुहुन्छ। यो भयो कम्पनीको हकमा। र हामीले अब चाहिँ के सेयर डिभिडेन्ड ट्याक्स चाहिँ कसरी तिरिन्छ भन्ने फेरि म यसभन्दा पछाडिको भिडियोमा फेरि मतलब यही भिडियोमा नै कन्टिन्यू रूपमा बुझाउनेछु। भ्याट 13%। अब नेपालको भ्याट भनेको फिक्स नै छ, 13% छ। मूल्य अभिवृद्धि कर भ्याट भनेको वस्तु तथा सेवामा थपिएको मूल्यमा लगाइने कर हो। 2 नम्बरमा भ्याट बिजनेसम्यानले सरकारलाई तिर्ने प्रत्यक्ष कर हो जुन ग्राहकले तिर्छ। भ्याट उपभोगमा आधारित कर हो जुन प्रत्येक उत्पादन र वितरण चरणमा लाग्छ। मूल्य अभिवृद्धि कर अन्तिम उपभोक्ताबाट सङ्कलन गरिन्छ तर व्यापारीले सरकारलाई बुझाउनु पर्छ। भन्नुको मतलब चाहिँ अब भ्याट त तपाईँले के छ सरकारलाई प्रत्यक्ष रूपमा तिर्नुपर्छ तर तपाईँले उपभोक्ताबाट चाहिँ के गर्नुहुन्छ, भ्याट कलेक्सन गर्नुहुन्छ। अब यसको बारेमा चाहिँ मैले इक्जाम्पल पनि दिएको छु पछाडि, यहाँ उदाहरण भनेर दिएको छु। अनि यहाँनिर गएर 13% लाग्छ। अब जस्तै 20,000को तपाईँले मोबाइल किन्नुभएको छ भने चाहिँ 20,000 प्लस 13% गरेर के भयो तपाईँको 2600 रुपियाँ भ्याट आयो। अब यो भनेको 22,600 रुपियाँ चाहिँ तपाईँले मोबाइलको लागि तपाईँ एज अ कन्ज्युमर हुनुहुन्छ भने चाहिँ तपाईँले कस्ट के अरे पसलेलाई चाहिँ तपाईँले 22,600 तिर्नुपर्ने हुन्छ। तर पसलेले के गर्नुपर्ने हुन्छ, यो 20,000 आफ्नो खल्तीमा राखेर अथवा आफूले राखेर 2600 चाहिँ यो सरकारलाई तिर्नुपर्ने हुन्छ। अब यो 2600 पनि कसरी तिर्ने भन्ने विषयमा चाहिँ म यसभन्दा पछाडि फेरि अर्को उदाहरण देखाएको छु। अब यहाँनिर एकखेप यो पनि पढौँ। उक्त सामानको वास्तविक मूल्य रु 20,000 हो तर उपभोक्ताले 13% भ्याटसहित रु 22,600 तिर्नुपर्छ। यो अतिरिक्त रु 2600 सरकारले सङ्कलन गर्ने कर हो भनेर चाहिँ यहाँनिर लेखिएको छ। अब मैले भर्खर भनिसकेँ। अनि यहाँनिर गएर यो भ्याट चाहिँ अहिले चाहिँ यो बजेटले के कुरा सहज गराएको छ भ्याटको लागि भन्दाखेरि चाहिँ यदि तपाईँले 2082 पुस इन्डसम्म चाहिँ भ्याट तिर्नुहुन्छ, भ्याट विवरण बुझाउनुहुन्छ भने चाहिँ तपाईँलाई के छ 75% डिस्काउन्ट अन इन्ट्रेस्ट रेट भनेको अब तपाईँको जुन इन्ट्रेस्ट रेट हाम्रो सरकारले त्यहाँ क्यालकुलेसन गर्दै आएको हुन्छ सिस्टममा, त्यसमा चाहिँ 25% मात्र तिरेर 75% तपाईँले डिस्काउन्ट लिन सक्नुहुन्छ र फाइन पनि तपाईँले के छ तिर्नु पर्दैन सरकारलाई। अहिले चाहिँ छुट छ, त्यही भएर समयमै तपाईँले आफ्नो भ्याट विवरण बुझाएर भ्याट तिर्नुहोस् भन्न चाहन्छु। यदि त्योसँग सम्बन्धित तपाईँलाई कुनै पनि समस्या भए तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी तपाईँलाई तपाईँको भ्याट विवरण बुझाउनदेखि लिएर ट्याक्ससँग रिलेटेड सम्पूर्ण कामहरूमा सहयोग गर्नेछौँ। अब अर्को उदाहरण छ, यसैसँग भ्याटसँगै रिलेटेड कन्टिन्यू रूपमा उदाहरण मैले अर्को बनाएको छु। यदि तपाईँ एउटा बिजनेसम्यान हुनुहुन्छ भने चाहिँ तपाईँले अब ए बिजनेसम्यान र बी बिजनेसम्यान, यो दुइटै बिजनेसम्यान हुन् अहिलेको कन्डिसनमा। अब यहाँनिर गएर यसले बीले चाहिँ एबाट किन्यो 22,600 रुपियाँमा, 20,000को मोबाइल 2600 भ्याट तिरेर 22,600मा के गर्यो यसले किन्यो र अब यसले बेच्छ। अब यो बीले बेच्छ, बीले 24,860 रुपियाँमा के छ बेच्छ मोबाइल भने चाहिँ अब यहाँनिर गएर अब यो बीले चाहिँ सरकारलाई कति कर तिर्नु पर्यो त भन्दाखेरि भनेको आइआरडीको सिस्टममा गएर पे गर्नुपर्ने कर। अब यहाँ प्रत्यक्ष रूपमा यसले 2600 तिरिसकेको छ र अब के छ यहाँनिर गएर अब उसले के भयो कन्ज्युमरबाट 2860 रुपियाँ भ्याट कलेक्सन गर्यो भनेको। अब यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ, टोटल कन्ज्युमरकोबाट कति लियो उसले क्यास रिसिप्ट 24,860। अब यहाँ मैले चाहिँ छुट्याएको छु भ्याट अब हामीले कति तिर्ने आइआरडीको सिस्टममा गएर भन्दाखेरि चाहिँ यो 2860 माइनस 2600 गर्दाखेरि जुन 260 रुपियाँ आउँछ यो चाहिँ हामीले के गर्नुपर्ने हुन्छ आइआरडीको सिस्टममा गएर यो नेट भ्याट तिर्नुपर्ने देखिन्छ। सो हुनाले चाहिँ हामीले डाइरेक्ट सरकारलाई पेमेन्ट गर्नुपर्छ हामी एज अ बिजनेसम्यानको हकमा। हामी चाहिँ यसरी चाहिँ ट्रेडिङ बिजनेसमा चाहिँ हामीले भ्याट तिर्ने सिस्टम हुन्छ र यो भ्याट तिर्ने विषयमा पनि मैले यसभन्दा अगाडि भिडियो बनाएर राखिसकेको छु, कसरी तिर्ने र कति तिर्ने भन्ने विषयमा पनि खुलस्त रूपमा एउटा भिडियो अलरेडी छ। अहिले चाहिँ हामी यसको डेफिनेसन मात्र जानकारी गराइरहेका छौँ। र अब यसले नाफा चाहिँ कति कमायो होला भन्ने लाग्छ भने चाहिँ तपाईँको अब यसमा तपाईँको 2260 रुपियाँ कमायो बीले नाफा। 2260मा चाहिँ उसले अब फेरि के छ भ्याट पनि तिर्नुपर्ने हुन्छ सरकारलाई भएको हुनाले चाहिँ 260 पनि लेस गर्दाखेरि उसले नेट प्रफिट भनेको चाहिँ 20,000 मात्रै कमायो यो हकमा चाहिँ है। अनि अब भ्याटको पनि तपाईँले जहाँसम्म लाग्छ बुझ्नुभयो भन्न चाहन्छु। यदि बुझ्नु भएन भने चाहिँ तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। फेरि मैले के छ भ्याटको बारेमा अझै खुलस्त पार्ने कोसिस गर्नेछु। अन्तशुल्क एक्सेस भन्छ। अनि यसलाई चाहिँ प्रत्यक्ष कर हो, उपभोक्ताले तिर्छ तर व्यापारी वा उत्पादकले सरकारलाई बुझाउँछ। भ्याट जसरी नै हैन, उपभोक्ताले तिर्छ, व्यापारीले चाहिँ सरकारलाई बुझाउँछ। भ्याटमा पनि के हो, उपभोक्ताले तिर्छ, व्यापारीले चाहिँ सरकारलाई बुझाउँछ। विशेष वस्तु वा सेवामा लाग्छ, जस्तै रक्सी, चुरोट, इन्धन, विलासिताका वस्तुहरू। इजाजत लिनुपर्छ। अन्तशुल्क लाग्ने वस्तु उत्पादन, बिक्री वा भण्डारण गर्न पहिले सरकारबाट अनुमति, लाइसेन्स अनिवार्य छ। कर चुक्ता गर्न समयमै विवरण बुझाउनु पर्छ। मासिक वा वार्षिक रूपमा अन्तशुल्क विवरण बुझाउनु पर्ने हुन्छ। नियम उल्लङ्घनमा जरिमाना वा कारबाही हुन्छ। बिल नदिएको, बिना इजाजत व्यापार गरेको, कर नतिरेको अवस्थामा कडा कारबाही हुन्छ भनेको छ। अब यो इजाजत पत्र नलिकन त हामीले कारोबार गर्न पाइँदै पाइएन। र यदि तपाईँ अन्तशुल्कमा रजिस्टर हुनुहुन्छ, अन्तशुल्कको लाइसेन्स भनेको तपाईँको के छ त्यही कर कार्यालयले नै दिने गर्दछ। तपाईँको त्यही प्यान डकुमेन्टमा चाहिँ माथिपट्टि एउटा प्यान नम्बर हुन्छ अथवा भ्याट नम्बर हुन्छ, अनि अर्को भनेको के छ अन्तशुल्क नम्बर हुन्छ तलपट्टि। त्यसरी चाहिँ तपाईँले अन्तशुल्कको इजाजत पनि लिन सक्नुहुन्छ। र अन्तशुल्क भनेको एकदम डेन्जर छ। डेन्जर के मामलामा छ भन्दाखेरि यसको फाइनहरू व्यापक महँगो छ, त्यही भएर समयमै अन्तशुल्क बुझाउनुहोस्। यदि कारोबार बन्द छ भने तपाईँको व्यवसाय समयमै बन्द गर्नुहोस् भन्न चाहन्छु। क्यापिटल गेन ट्याक्स, अघि हामीले डिभिडेन्डको कुरा गऱ्यौँ, अब चाहिँ क्यापिटल गेन ट्याक्स। अब क्यापिटल गेन ट्याक्स भन्नुको चाहिँ सम्पत्ति बेच्दा हुने नाफामा लाग्ने करलाई चाहिँ क्यापिटल गेन ट्याक्स भनिन्छ। अब यो चाहिँ आयकर ऐन 2058 अन्तर्गत नै पर्छ। यो आयकरकै एउटा भाग हो। बिक्री मूल्य र खरिद मूल्यको फरकलाई पुँजी लाभ मानिन्छ। भनेको अब जुन हामीले बेचियो, जस्तै 2 लाखमा किनेको सम्पत्ति 3 लाखमा बेचियो भने यहाँनिर 1 लाख रुपियाँ के छ नाफा भयो। यो 1 लाखमा चाहिँ हामीले कर तिर्नुपर्ने हुन्छ। सम्पत्ति बिक्री गर्दा प्राप्त रकम र खरिद गरेको रकमको फरक नाफामा कर लाग्छ। कर दर सम्पत्तिको प्रकार र तिर्ने समय अनुसार फरक हुन्छ भनेको छ है। अब यो कर दर चाहिँ समय अनुसार पनि के छ फरक छ भनेर चाहिँ यहाँनिर छुट्याएको छु। क्यापिटल गेन ट्याक्स रेट चाहिँ के छ भन्दा लिस्टेड सेयरको हकमा चाहिँ अब यदि तपाईँले 360 दिनभन्दा माथि होल्ड गर्नुहुन्छ भने, त्यो भन्नुको मतलब एक वर्षभन्दा माथि होल्ड गर्नुहुन्छ भने 5% तपाईँले क्यापिटल गेन ट्याक्स तिर्नु पर्यो यो सेयरको हकमा। र यदि 360 दिनभन्दा तल होल्ड गर्नुहुन्छ भने चाहिँ तपाईँले ट्रेडिङ गर्दै हुनुहुन्छ भने चाहिँ 7.5% क्यापिटल गेन ट्याक्स तिर्नु पर्यो। अब अनलिस्टेड सेयरको हकमा चाहिँ 10% फिक्स क्यापिटल गेन ट्याक्स तिर्नु पर्यो। Capital gain tax rate for land and building in Nepal भनेको छ यहाँनिर। अब यो चाहिँ 5 वर्षभन्दा मुनि, यहाँ चाहिँ यसलाई लङ टर्म र सर्ट टर्म भनेर चाहिँ 5 वर्षको पिरियड देखाइएको छ। सेयरको हकमा चाहिँ 1 वर्षको पिरियड देखाइएको छ। अब 5 वर्षभन्दा मुनि तपाईँले राखेर बेच्नुभयो भने 7.5% र 5 वर्षभन्दा माथि राखेर लङ टर्मको लागि राखेर के गर्नुहुन्छ ल्यान्ड एन्ड बिल्डिङहरू चाहिँ बेच्नुभएको छ भने चाहिँ तपाईँले 5% क्यापिटल गेन ट्याक्स तिर्नु पर्यो। अब अन्तिममा छ हाम्रो एक्जिम कोड। एक्जिम कोड भनेको नेपालमा कुनै पनि व्यापारिक निकासी, आयात, इम्पोर्ट अथवा एक्सपोर्ट भन्छौँ नि हामीले, गर्न चाहने व्यवसाय वा व्यक्ति आदि व्यक्तिका लागि आवश्यक युनिक 13 डिजिटको रजिस्ट्रेसन कोड हो भनेर चाहिँ यहाँ एउटा डेफिनेसन दिएको छ। अब यो कोड चाहिँ वाणिज्य विभागबाट प्राप्त हुन्छ। बैङ्कबाट एलसी खोल्न, भन्सार निकासी गर्न वा फोरेन ट्रेड गर्न यो कोड अनिवार्य हुन्छ भनिएको छ। होइन, एक्जिम कोड पनि तपाईँहरूको वाणिज्य विभागबाट पाउनुहुन्छ र तपाईँले यदि इम्पोर्ट एक्सपोर्ट को बिजनेस छ भने चाहिँ यो पनि तपाईँले लिनुपर्ने हुन्छ। आजको लागि मैले सरस्वती तपाईँहरूलाई यी विभिन्न ट्याक्स, भ्याट, एक्जिम कोड अनि गएर एक्सेसका कुराहरू तपाईँहरूलाई जानकारी गराएँ। मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।